Welcome back to new vlog. आज चाहिँ म राखातिर आइपुगेको छु, किनभनेदेखि आज चाहिँ म साथीसित आएको छु होइन। मैले चाहिँ आइफोनबाट आज चाहिँ भ्लग स्टार्ट गर्दैछु। साथी यहाँ बाइक कुदाउँदैछन् होइन। अनि टक्क लगाएर म चाहिँ अहिले ओडामा छु है। अनि प्रकाशसित पनि यो सायद यो छुट्टीको अन्तिम भेट होला आज होइन। अनि त्यहाँदेखि यसो मैले पनि घरमा चाहिँ अब मान्छेहरूलाई यसो यताउता होइन काम अराएर म हिँडेको छु होइन। पापाहरू थाहा पायो भने चाहिँ मलाई मार्छन् है। त्यही हो। ओहो, पुरै हात निक्लेछ नि त। अनि त्यही हो है, एकदमै बोबाल भन्दा पनि आज दिन ठिकै छ, पुरै घाम लागिरहेछ, चर्को चर्को छ। प्रकाश पर कुदाइरहेछन् बाइक। अब चाहिँ निस्किन लागिरहेको छौँ। पानी पनि पर्ला पर्ला भइरहेछ, बादलहरू चाहिँ सीमित एरियामा बसिदिइरहेछ क्या, जस्तै कि माथि माथि अब जुन हाइटमा चाहिँ बादल अलि उडिरहेछ, मुनि चाहिँ छैन क्या। जस्तै हेर्नु त, अब हेर्नु त, यो मुनि मुनि चाहिँ अब बादल लागेको छैन, यो माथि माथि चाहिँ बादल लागेको छ क्या। यो साउन महिना हो नि त होइन प्रकाश? अब हामी पसलतिर गएर के खाने अरे?
वातावरणै यति राम्रो हुन्छ।
अब टक्क हाम्रो राखामा पनि एउटा रेस्टुरेन्टको व्यवस्था गरिदिएको भएदेखि हाम्रो प्रकाश जस्तो लाउरी आउँदाखेरि टक्क बसेर क्याफेमा बसेर चट्ट कफी खानु मिल्थ्यो होइन।
त्यो क्याफेको चाहिँ अनि ट्याक्क हाम्रो बुद्धिले भ्लग बनाउँदाखेरि त्यहाँको आइटमहरू देखाउँदा त्यहाँको खानेकुराहरू चाहिँ कसरी खाने, त्यो आइटमहरू त्यसरी सबैलाई देखाइदिँदा त अनि हाम्रो राखावासी त्यहाँ सबै नपसी जाने त कुरै हुँदैन नि।
त्यही त प्रकाश, बरु तिमीले नि त है भएको पैसाले त ऐसुल हमाङ एउटा रेस्टुरेन्ट खोला, म चलाउँछु ल।
कतै कतै हुन सक्छ। पैसै नभएको चाहिँ कसरी गर्ने त भएको पैसा।
म म्यानेजर बस्छु, तिमी ओनर हुन्छ। तर ऐसुल हमाङ एउटा रेस्टुरेन्ट त्यस्तो छैन कि।
त्यस्तो पछिको दिनहरूमा हाम्रो मान्छेहरूले गर्छन्, त्यो भए त्यही ठिक छ।
त्यही हो होइन प्रकाश? गर्छन्, हाम्रो प्रकाशले त गरिसकेको छन्, तर हामीलाई सहयोग गर्दैनन् र अब त मलाई त्यही चित्त दुख्छ
होइन
होइन।
होइन,
त्यो त्यही हो। यस्तो त सानोतिनो धेरै गफ हान्नु हुँदैन, हामी आफू आफै गर्नुपर्छ है गाइस होइन।
हजुर
ल सो गाइस होइन, अब म अलिकति बाइक घुमाइदिन्छु ल, नेता देखाउ त बाइकको स्विच चट्ट घुमाउनु पर्छ।
हो। ओके, बाइक चाहिँ कसरी घुमाउनु पर्छ त अब यहाँबाट हेरिन्छ। ओ ओ ओ
सो अब हामी चाहिँ निस्क्यौँ। बाटो अलिक डेन्जर डेन्जर भन्दा पनि सानो सानो छ बाटो। अब चाहिँ पुरै अब हामी राखा बजार हिँड्यौँ है त,
डरै लाग्छ भनेर
डर त लाग्ने भइगयो नि।
राइडर गरेर
तर सो गाइस होइन, मेरो चाहिँ मिटर कुद्दैन कि के भएको छ, अस्ति बनाउनु दिएको होइन, 10,000 जति बिल आएको छ बाइकको पनि है। तर के गर्ने यार, बाइक पनि मजाले बनाइदिने यार, गाउँमा त यस्तै हो क्या, बाटो पनि यस्तै छ। अब चिसो तातो खाउँ भन्दैछन् प्रकाश, यो क्यामेरा चाहिँ हेर राम्रोसित कादा आउँदैछ, पर्दैन मासु काटिरहेछन् भनिरहेको सुन्दैछु। चट्ट हावा खाउँ है त थोरै,
बाइकै चुराइदियो त है।
हल्का हावा खाइदिएको गाइस होइन। अब परतिरसम्म जाउँ न, कस्तो छ बाटोहरू।
साउनी के गर्दै हुनुहुन्छ यता? ओहो, म हिजो भाउजू
हामी त घुम्नु हिँडेको आज त
यसो यतातिर लु है त, अहिले एकछिन आउँछौँ है त। यहाँ परतिर नगई नहुने जस्तो लागिरहेछ।
छ
पहाड चर्छ हाम्रो गाउँमा। ए बाबु भाइ आरामै हुनुहुन्छ?
मासु काटी। हामी चाहिँ होइन यहाँ राखा आइपुगेर पुरै दाजुहरू बसिरहनु भएको रहेछ, मासु पकाएर टक्क सिताले सितन होइन, सबै जुस सुस होइन यस्तो रेडी भएर रहेछ। अनि हामी चाहिँ आइरहेर पुरै खानु मात्रै व्यवस्था भइरहेछ। यहाँ हुनुहुन्छ हाम्रो सम्पूर्ण दाईहरू, अङ्कलहरू होइन, साथी पर हाम्रो आन्टी, यहाँ हाम्रो आन्टीको पसलमा छौँ हामी चाहिँ राखामा। त्यही हो। अनि
कहाँ त्यही
म
नाचेको पनि गएकै छन्, कोदोमा गएकै छन्, उनी टोइलेटमा पनि आउँछन्।
प्रदीप दाइको
हगेको त कसैले लाग्दैन है।
गाउँघरको त्यस्तै हो, गाउँघरको त्यस्तो बनाउने हो।
यहाँ पो मतलब भएन त, गाउँघरमा त विदेशतिर पनि हेर्छ नि होइन भाइ, त्यसमा पो हुन्छ।
अस्ति अस्ति झरेर नाचेको पनि लगाइहालेछ फर्केर कि बुद्धि लगायो।
हो को नाचेको?
माथि आउने उसको प्रदीपको, प्रदीप बाबाको बिउबाट नाचेको।
यहाँ हुनुहुन्छ हाम्रो ठुलो खतरा एक्टर, के भन्छ बाङदेलकै एक्टर हो उहाँ चाहिँ। राजेश हमालको अस्ति सिन दिएको थिएँ मैले, तर अफर आउँदा पनि उहाँ नजानु भएको क्या, त्यस्तो व्यक्ति हो। हो कि होइन भन्नु न।
जो पनि भन्नु।
कस्तो बत्ती गइदियो यार झ्याप्पै। त्यो त हो, हामी त राई भए पनि के गर्ने यार, मासु र रक्सी खाने बेलामा यार मासु र कोक खाइदिइरहेको छौँ हामी, यस्तो छौँ।
होइन नाच्नु।
त्यो पनि नाच्छौँ राई भएको। हाम्रो बाङदेलमा त खासमा चाहिँ गाइजहरू रक्सी र मासु झार र मासु खाने हो, तर के गर्नु हामी चाहिँ कोकसित हान्ने हो, त्यही हो। तर अहिले चाहिँ पानी पर्दै के बाहिर चाहिँ।
पर बोरा
यो कुकुर पो रमाइँदो रहेछ, पानीमा नुहाइँदैछ, आनन्दमा गएर बस्नु नि। यो कुकुर के भएको यार गाई, के सुनिबस्छ पानीमा।
नेपाल घरमा
पानी परेर गाई पुरै बाइक भिजिरहेको छ। साउन्ड लाग्यो नि त हौ गाई। ल यता बाँसुरी बजाउने, यता मादल बजाउने, यतिको चाहिँ हुनु पर्यो इन्टरटेनमेन्ट। हान्नुहुन्छ धनकुमार दाजु बाँसुरी हान्ने, मेरो दाजु हुनुहुन्छ मादल हान्ने, बाँकी हामी सबैजना दर्शक इन्जोय लिइरहेछौँ। सो गाइज हामी त फेरि केही बारिँदैन, त्यही हो, हो कि होइन भन्नु त?
हो हो खान्छ, केही बारिँदैन हामी।
हामी केही बारिन्छ र अब हामी बार्ने होइन नि।
अलिक तन्काउन।
नाच्ने मान्छे कमी हो त यहाँनिर अब।
अब नाच्ने मान्छे पनि कोही निस्क्यौँ न त हौ, अनि अलि इन्टरटेनमेन्ट। बाबा चाहिँ गीत गाउनु, बाबा तपाईँ चाहिँ गीत गाउनु त।
दुईटा चाहिन्छ क्या यस्तो। ए हालौँ न।
मादल बनाउँदै हुनुहुन्छ त्यहाँ।
खेला गर्दैमा छुट्टने बेला भो
गीत गाउनु के
उज्यालो डाक है, उज्यालो डाक है, छुट्ने बेलामा हजुर सम्झना राख है, छुट्ने बेलामा हजुर सम्झना राख है। खसेला गर्दैमा खसेला गर्दैमा छुट्ने बेला भो खेल खेलैमा, छुट्ने बेला भो खेल खेलैमा। ला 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 पानी है परेन, पानी है परेन, दुई आँखाबाट नि हजुर आँसु झरेन, दुई आँखाबाट नि हजुर आँसु झरेन, खेल गर्दैमा खेल गर्दैमा छुट्ने बेलामा खेल खेलैमा
ए मजा भइरहेछ, मजा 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 मजा।
पानी पिउनु पर्ने भयो।
बन्दुक मृगलाई ताकेको।
बन्दुक मृगलाई ताकेको, मृगले बन्दुक मैनाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई राखेको। रेशम किरे रेशम किरे उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम किरे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम किरे।
हजुर, लास्टै रमाइलो नि, बबाल रमाइलो गर्यो,
कति हिलोमा दुःख
भाइलाई मैले माने आज मार्न
ए पढेको कतै नदिएको त्यसरी
बन्द माने। झन्को बाँसुरी बजाएको सुनेको थिइनँ मैले।
भन्थ्यो।
मोटै भनौँ फेरि मोटो आएको बेला मात्र हो, यो मोटै भएन सब बिग्रियो नि त बाँसुरी।
अझ तपाईँको मोटो छ भने यहाँ हेर्नु, यहाँ दाना चेपेर।
होइन त कोक्का लुगा हालेर त भित्रतिर बोका आउने छैन।
लास्टै रमाइलो गरियो। दाजुहरूको बाँसुरी बजाइ, मादल बजाइ बबाल।
यति ढेउसी भए त के होला के होला नि।
हाम्रो फेरि गीत गाई यति बबाल साउन्डमा होइन।
यतिको भए त गरी खान्छ
सबै हामी हेर्ने मान्छेहरू चाहिँ इन्टरटेनमेन्ट लिएर खतरै सुनेको सुनेकै बनाइदिनु भयो के। यस्तो कला छ कि हाम्रो दाजुहरूको, हामी त सुनेको सुनेकै नि आनन्द लिएको लिएकै होइन। सो हामी चाहिँ अब जान लाग्यौँ। दाजुहरू चाहिँ यहाँ भैँसी काट्नु भएको थिएछ, अनि त्यही भएर आउनु भएको थिएछ।
भैँसीको टाउको बन्दै हुनुहुन्छ।
त्यहाँ भैँसीको टाउकै बाँध्दै हुनुहुन्छ होइन। एक्ज्याक्टली मैले भन्ने कुरा भन्दै उसले चाहिँ फेरि
भैँसीको टाउको।
त्यही हो। पानी चाहिँ परिरहेको छ। अब यस्तै बाटोमै अब हान्नुपर्छ खतरा बाइक। अघि नै हिलोमा यति धेरै डुबेको थियो कि